लाग्दो प्रकारले खोला बगिरहेको छ। तपाईँको आफन्त कोही खोलाको किनारमा बस्छन् भने तपाईँले यो भिडियो सेयर गरिदिनु होला र उहाँहरूलाई खबर पनि गरिदिनु होला। खोलाहरू पुलदेखि नै यसरी उर्लिएर आएको छ, जोखिमले बढाइरहेको छ, सचेत रहनुहोला। ताजा हामी दृश्य देखिरहेका छौँ सवार खोलाको। यसरी चाहिँ आज व्यापक रूपमा पानी परेको कारणले, भीषण पानी परेको कारणले यो खोला उर्लिएर आएको छ। यो खोलाको रफ्तार हेर्न सक्छौँ, यसको छाल हेर्न सक्छौँ, यसको गति हेर्न सक्छौँ। धेरै नै शक्तिशाली रूपमा चाहिँ यो खोला बगेर आएको छ। परसम्म तपाईँलाई लगेर देखाउन सक्छौँ, हामी परसम्म हेर्न सक्छौँ जुम गरेर। यसरी खोला बगिरहेको छ। यसको छाल हेर्नुहोस् कति शक्तिशाली रूपमा छ, भयङ्कर रूपमा यस्तो छालहरू आइरहेको छ।
खोला उर्लेर आएको छ। खोलाको रफ्तार हेर्नुहोस्, यसको छलाङ हेर्नुहोस्, कति स्पिडमा यो कुदिरहेको छ। भ्यालीबाट बगेको खोला हो। यो चट्टानहरूमा चराहरू रहेका छन्। देख्न सकिन्छ यो काठमाडौँ उपत्यकाबाट ल्याएका फोहोरहरूलाई चाहिँ यसरी यो खोलाले जम्मा पारेको छ र अहिले गनाउने खोला सफा भएको छ। आजको पानीले यो खोला आएको हो। सुन्दर फुल देख्न सक्नुहुन्छ। यो तल तपाईँले यो खोला बगेको पनि देख्न सक्नुहुन्छ। यो पानी कसरी घुमिरहेको छ हामी देखाउँछौँ। यता खोला स्पिडमा उर्लाउँदो प्रकारले गइरहेको छ भने यताबाट फेरि यो पानी चाहिँ घुमेर हामीले यता आइरहेको पनि र यसै कारणले गर्दा यो फोहोरहरू जम्मा भएको पनि देखिन्छ। त्यसकारण तपाईँहरूको आफन्त कोही साथीभाइहरू खोलाको किनारमा बस्नुहुन्छ भने सचेत रहन भनिदिनुहोस्। देशैभरिको खोला यसरी चाहिँ उर्लिरहेको छ जहाँ जहाँ पानी परेको छ। दर्शकहरू, खोला बढिरहेको छ। यी कागहरूले केही कुरा खानको लागि पनि खोजिरहेको देखिन्छ। उपरतिर पर्दैन धेरै हरियो रमणीय देखिन्छ। खोला बगिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ फोहोरहरू ल्याएको छ। यसरी किनारामा चाहिँ फोहोरहरू ल्याएर थुपारिएको छ खोलाले। तपाईँ देख्दै हुनुहुन्छ चोबारको यो बगी खोला हो। यहाँ कागहरू सिनो खानको निम्ति पनि बसिरहेको देखिन्छ। केही खानेकुरा पाइन्छ कि भनेर यो कागलाई हेर्नुहोस्। यस्ता कागहरू, गिद्धहरू, चराहरू पनि खोलाको किनारमा केही चिज पाइन्छ कि भनेर कुरिरहेको, हेरिरहेको देखिन्छ। तपाईँले यता हेर्नुहुन्छ नि यस्ता चराहरू, कागहरू देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, काठमाडौँ उपत्यकाको खोलामा फ्यालिएका फोहोरहरू, बाटोमा फ्यालिएका फोहोरहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो चोबारबाट बग्ने खोलाले ल्याएको हो। यो सबै यहाँ ल्याएर चाहिँ जम्मा गरेको छ।
डरलाग्दो प्रकारले खोला बगिरहेको छ। तपाईँको आफन्त कोही खोलाको किनारमा बस्छन् भने तपाईँले यो भिडियो सेयर गरिदिनु होला र उहाँहरूलाई खबर पनि गरिदिनु होला। खोलाहरू पुलदेखि नै यसरी उर्लिएर आएको छ, जोखिम यसले बढाइरहेको छ। सचेत रहनुहोला। हेर्नुहोस्, यो खोला चाहिँ यो पत्थरमा ठोकिएर उर्लिएको खोलालाई यसले चाहिँ साम्य बनाउन खोज्दैछ। यो चाहिँ चोभारको खोला हो। काठमाडौँ उपत्यका भित्रबाट जम्मा भएर यो पानी यसरी आज चाहिँ उर्लिएर आएको छ। आजको पानीको धेरै ठाउँमा क्षति गर्यो होला, तर चोभारमा चाहिँ यसरी यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यसको आवाज हेर्न सक्नुहुन्छ, कस्तो डरलाग्दो छ। अझै यसले चाहिँ यो ढुङ्गालाई धेरै हेर्न सक्नुहुन्छ। यो ठुलो स्पिडमा खोला बगेको छ। यसले काठमाडौँ उपत्यकामा रहेका फोहोरहरू पनि यसले बगाएर ल्याएको छ। हेर्नुहोस्, यहाँ फोहोर तपाईँहरूले देख्न सक्नुहुन्छ। विभिन्न प्रकारका सिसीहरू, विभिन्न प्रकारका चाहिँ बोतलहरू यसले ल्याएको छ। यो ठुलो ढुङ्गा छ। पुरै म तपाईँलाई देखाउन चाहन्छु। अझै बढ्दो छ यो खोला, बढिरहेको छ, उक्लिएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ चोभारको खोला हो। आज पानी परेसँगै ठुलो यसरी यो खोला उर्लेर आएको छ। यस्तो उर्लेर आएको खोला चाहिँ धेरै यस्तो चाहिँ दृश्य देख्न सकिन्छ खोलाको छेउछाउमा बस्नेहरू। तर जस चाहिँ खोलाको छेउछाउमा बस्नु हुँदैन उनीहरूको निम्ति चाहिँ यो चाहिँ अचम्म लाग्दो पनि हुनसक्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो खोला चाहिँ उर्लेर आएको छ। खोलाको छेउछाउमा बस्नेहरूलाई यो भिडियो सेयर गर्नुहोला, पठाइदिनुहोस् चाहिँ सचेत रहनको निम्ति। दर्शकहरू हेर्न सकिन्छ खोला नाला एकदमै बढिरहेको अवस्था छ र मानिसहरूले यसरी पानी नपसोस् भनेर यसरी आफ्नो पछिल्लो समयमा पानी परेको कारणले खोलाहरू तीव्र रूपमा बगिरहेका छन्, बढिरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ।
यसरी खोलाले काटेको अवस्था पनि देख्न सक्नुहुन्छ। आजको अचानक ठुलो पानी परेको कारणले यसरी खोलाले छेउछेउ चाहिँ माटो बगाएको काटेको देखिन्छ, देख्न सक्नुहुन्छ। तपाईँले हरियाली पनि रुखहरू देखिरहनु भएको छ, घाँसहरू हेर्नुहोस् हरियो। एकजना दाइ चाहिँ अब आफ्नो उसले चाहिँ पानी बगाउने काममा निरन्तर लागिरहनु भएको छ। हरियो घाँस पनि हामी हेर्न सक्छौँ, मजाका घाँसहरू छन्। यो खोलो बढी आएको कारणले यो रुखहरू के अरे यो घाँसहरू हल्लिएको छ। फुल तल ठुलो छ खोला।